रुँदा रुँदा आँसु पनि सकिसकेको छ। यी काण्डहरू हेर्न सक्नुहुन्छ तपाईँले दृश्यमा। आज यो घटना उहाँहरूलाई परेको छ, यो घटना भोलि तपाईँलाई पर्ला, तपाईँलाई पर्ला, हामीलाई पर्ला। त्यति बेला हामी न्याय माग्न कहाँ जाने?
म त्यसलाई भित्र राख्नुको कुनै अर्थ छैन, छोडिदिए हुन्छ। त्यो भित्र राखेर मासु भात खुवाएर राखेर त्यसलाई त्यो पाल्नुभन्दा किन पाल्ने? त्यो उयो मान्छे त मरे, अहिले त कुकुर मरै भएको छ। अब त्यो बाबुको जुन दिन बर्थडे थियो, बर्थडेका दिन बाबु खाना आउन भन्दाखेरि ऊ बाहिर बसेर रमिता हेरिराखेको, खाना खाएन भन्ने कुरा गर्थे। ए नखा, मन नभएर होला, नखानिदेऊ न भनेको। सरकारले अलि यो देशमा सरकार छ है, यो देशमा प्रशासन छ है भन्ने कानुन मापदण्डहरू ल्याएर त्यही अनुसारको कारवाही र यसलाई जस्तो एक्सन ल्याएर त्यही नै त्यही तरिकाको मराइको पीडा कस्तो हुँदो रहेछ, अर्को तडपदाको पीडा कस्तो हुँदो रहेछ, त्यो महसुस जसरी नै दिलाउन पर्छ। बाबु पनि यहाँ तल खेलिराखेको थियो। त्यो उसको बर्थडे 2-4 दिन पहिला 8 गते बर्थडे थियो। त्यो बर्थडेको दिन उसले त्यो बाबा मलाई बेलुन अलि धेरै लगाइदिनु, अलि रमाइलो गर्नुपर्छ है, मलाई बर्थडेमा चाहिने चिज सबै चाहिन्छ है भन्थ्यो। बाबुले केरा खाने भने केरा लिएर आएर बाबु कता गयो भनेर तल माथि यताउति सबै खोज्दाखेरि कतै भेटिएन। बाबु छिटो आऊ त, बाबु छैन यहाँ भनेको, तिमीले ल मैले त ल्याएन, कता गाडीमा पछाडि त सुते होइन कतै भने होइन छैन छैन, म त्यत्तिकै छोडेर बसपारक भएको मान्छे अलिक छिटो आउनु, यहाँ यस्तो छ, तिमीलाई यहाँ मान्छेलाई कति उ छ, तिमी कता गयो भने।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकदमै एक्सक्लुसिभ अनि दुखित यो एउटा रिपोर्ट लिएर उपस्थित भएका छौँ। पछिल्लो समय देशमा यत्रतत्र आएको जुन समस्याहरू छ जसले नेपाली जनताहरू आजित भइसकेका छन्। आज काठमाडौँ जस्तो मुलुकै राजधानी, काठमाडौँ जस्तो मुलुकमा, काठमाडौँ जस्तो सहरमा जुन घटेको घटना, दिन दहाडै घटेको घटना, जो सानो बालक, 8 वर्षीय बालक प्रयास कुँवरलाई आज हामीले गुमाएका छौँ र म पीडित परिवारपट्टि आइपुगेको छौँ। केही कुराहरू म राख्नेछु। एकदम धेरै उहाँहरू चाहिँ निशब्द छु मसँग बोल्ने कुनै शब्द नै छैन र उहाँहरूको अवस्था तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। आमा उतापट्टि त एकपटक क्यामेरा शुभचिन्तकहरू हुनुहुन्छ, प्रत्यक्षदर्शीहरू, उहाँको आमाको अवस्था यो छ, तपाईँले देखिहाल्नुभयो। देशको राजधानीमा आम जनताहरू सुरक्षित छैन। अब हामी सुरक्षित रहेनौँ। अब हामीले कहाँ गएर सुरक्षा माग्ने, कसलाई माग्ने, कसरी बस्ने, प्रश्न चिन्ह तपाईँहरू माझ, तपाईँ हामी माझ खडा भएको छ। निर्मला काण्डले गर्दा यति बेला शोकमा डुबेको छ। जो देश शोकमा डुबिराख्दाखेरि आज काठमाडौँको नयाँ वर्ष पार्कमा घटेको घटनाले सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ। मसँग कुनै शब्द नै छैन, म कसरी यसलाई व्याख्या गरौँ, कसरी विश्लेषण गरौँ। र म पीडित पक्षबाट बाबा हुनुहुन्छ जो बालक स्वर्गीय भइसक्नु भएको छ। यो बारेमा अलिकति तपाईँहरूमा आज उहाँसँग कुराकानी लिएर उपस्थित भएको छु। सक्नुहुन्छ भने भिडियोलाई सेयर गरेर सारा संसार जहाँ नेपाली मन नेपाली तन पुर्याइदिनको लागि हार्दिक अपिल पनि गर्न चाहन्छु। फेरि यस्तो घटना नदोहोरियोस् हाम्रो समाजमा, फेरि यसरी बाबुआमाहरू पीडित हुनु नपरोस्, फेरि हाम्रा यस्ता छोराहरू नाबालक अबोध बालकहरू यसरी दिन दहाडै मर्न नपरोस्, हामी यही अनुरोध पनि गर्न चाहन्छु। बाबा हुनुहुन्छ, हजुरको शुभ नाम बताइदिनु न एकपटक।
प्रवीण कुँवर।
प्रवीण कुमार।
हजुर,
एकदमै दुखित बनाएको छ यति बेला जो परिवार, हामी समग्र देशमै शोकमय भएको छ। सुरुमा आफ्नै जुन ड्राइभर सायद कसैले विश्वास गर्न नसक्ने घटना र कमै हुने घटनामध्ये एक आज हामीले प्रत्यक्ष रूपमा पाएका छौँ। के थियो उहाँसँगको कति भएको थियो तपाईँसँग काम गर्न थाल्नु भएको र समाचार हामीलाई आएअनुसार तपाईँसँग केही विवादहरू भएको थियो लेनदेन सम्बन्धी या चाहिँ तलब सम्बन्धी भन्ने समाचारहरू आएको छ। तपाईँहरू घरमा हुनुहुन्थेन जति बेला बालक अपहरणमा परेको थियो तपाईँको छोरा।
यो लेनदेनको विवाद भनेको एकदम गलत हो। यो उसले काम गरेको लगभग यहाँ 27 दिन, त्यही दिन जुन बालक अपहरण गरी लिएर गएर उसले जुन दिन हत्या गरे त्यो दिन उसको महिना पुगे। ऊ यो यहाँ जुन काम गर्न आएको थियो त्यो दिन त्यो महिना पुग्नभन्दा पहिला मैले उसलाई स्यालेरी दिइसकेको थिएँ।
सँग केही लेनदेन मेरो केही हिसाब किताब केही थिएन। उसलाई मैले सिर्फ एउटा दुईवटा वचन के भनेको थिएँ भने, उसले 2-3 दिन गाडी चलाएको थिएन। बाबु गाडी किन चलाएको, यो कमाइ खाने भाँडो हो, यहाँ काठमाडौँमा बिजनेस गरेर बसेपछि सबै कुरो यन्त्र यन्त्र सबै हेर्नुपर्छ, भाडा तिर्नुपर्छ, यताउता यो तिमीले गाडी चलाउनुपर्छ, चलाउन किन चलाएको भने दाइ म बिमारी थिएँ त्यही भएर हो। ल ठिकै छ, बिमारी भयो भने भन्नुपर्छ नि त, मलाई भनेर पो बस्नुपर्छ, त्यत्तिको बस्यौ तिमी, गाडी चलाउनुपर्छ नि भने। भोलिपल्ट आयो, सरासर यसो यसो गर्नुपर्छ, तिमीलाई चित्त नबुझेको चिज भन्नुपर्छ, के हो आफ्नो ड्युटी सरासर गर, यति मात्र कुरो गरेको। अब त्यो लेनदेन विवाद ऊ अब त्यो कसरी खै आयो मिडियामा, मलाई पनि यसको बारेमा केही जानकारी पनि छैन।
हजुर।
उसँग मैले विवाद गर्ने केही कारण पनि छैन।
हजुर।
उसलाई मैले आफ्नै छोरोसम्म राखेर एउटै टेबलमा राखेर खाना खुवाउँथेँ। त्यस्तो केही मैले उसलाई पक्षपात घात यताउति मैले अहिलेसम्म उसलाई गरेको पनि थिइनँ। उसँग म त्यति क्लोज पनि अझ भएको पनि थिएन। सत्य एक महिनामा अब म आफ्नै काममा बिजी हुन्छु, बिहान उठेर हिँडेदेखि बेलुका 10-11 बज्छ। अब आफ्नो अब अफिसियल कामदेखि लिएर यताउति सबै काम गर्दाखेरि उसँग केही रिसीहरू केही थिएन। अब उसलाई कसैले बाहिर लोभ लालच देखाएर तैँले यसो गर भनेर गर्न लागेको जस्तो ऊ देखिन्छ।
हजुर।
अब मैले उसलाई केही त्यसलाई समस्या पर्दा यताउति केही पर्दा भन बाबु के छ कसो छ, हामी नङ्ग्रो मासु भएर काम गर्नुपर्छ, मलाई साहु भनेर कहिल्यै नसोच, म त्यस्तो खाले मान्छे होइन। मसँग कुनै रिसिपी पनि कसैसँग म आज तपाईँहरूसँग यहाँ भन्दैछु, म कहिल्यै पनि कसैसित चर्को पनि बोलेको छैन। एक वचन फल्नाले यसो गरो, यो मान्छे यस्तो खराब हो भनेर मलाई भनेका पनि छैन, मैले गरेको पनि छैन। जे छ आफ्नो पीडाभित्रै लुकाएर बाहिर खुसी भएर सबैको माझमा गेलमेल भएर हिँड्ने मान्छे हो। अब बच्चा कसरी अपहरण गर्यो के गर्यो, अब त्यो दिन म बिहान स्कुल लगेर छोडेँ, त्यस पछाडि म फेरि आएर अफिस गएँ। अफिस गएर आउँदा आएँ 3 बजे उसको छुट्टी थियो, 3 बजे फेरि घर ल्याएर छोडेँ, फेरि अफिस गएँ। फेरि अब बेलुकाखेर त्यो न्यु रोड थोरै जाने, अस्ति यो सुज लिएर आएको थिएँ मैले, त्यो अलि डिफ्रेन्ट परेछ, एउटा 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 नहालिकन नहेरिकन ल्याएँ, हतार हतार हिँडिहालेँ। त्यसलाई चेन्ज गर्न भनेर म गएको थिएँ। त्यहाँ जाँदै गर्दाखेरि बाबु पनि यहाँ तल खेलिराखेको थियो। त्यो उसको बर्थडे 2-4 दिन पहिला 8 गते बर्थडे थियो। त्यो बर्थडेको दिन उसले त्यो बाबा मलाई बेलुन अलि धेरै लगाइदिनु, अलि रमाइलो गर्नुपर्छ है, मलाई बर्थडेमा चाहिने चिज सबै चाहिन्छ है भन्थ्यो। अन्त काउन्टरभरि बेलुनै बेलुन थियो, के के त्यो सबै त्यहाँ डेकोरेसन गरेर आएको सबै कुरो थियो। त्यस पछाडि अब न्यु रोडबाट न्यु रोड जाने कुरो भयो। म्याडम ल तिमी रेडी भौ, म आउँदैछु, अनि न्यु रोड जानुपर्छ। हामी बाबु त्यता बाहिर जाने जस्तो मनस्थिति गरेर म टिभी हेर्छु, मलाई जुस र केरा ल्याइदिनु है मम्मी भनेछ। म उसलाई देख्न पनि पाएँ, म गेटमा आएर उनलाई बोलाएर सर हामी उता गइयो। उता गएको र ठ्याक्क 5:30 बजीतिर यहाँबाट हिँड्यो, बाटो जाम त्यस्तै हेर्नु, न्यु रोड पुग्दा आधा घन्टा लाग्यो। त्यहाँ त्यो कपडा यतो पसल पुग्दाखेरि र त्यो एउटा मोबाइलको त्यो अगाडिको त्यो डिस्प्ले सिसा फेर्न थियो, त्यति गर्दा आधा घन्टा त्यहाँ लाग्यो। 1 घन्टा 6:30 म यहाँ आइपुगेँ। यहाँ आउँदा बाबुले केरा खाने भनेर केरा लिएर आएर बाबु कता गयो भनेर तल माथि यताउति सबै खोज्दाखेरि कतै भेटिएन।
हजुर।
त्यस पछाडि कता गयो, कतै छिमेकी कहाँ, कोही साथीभाइ कहाँ कता गयो कि भनेर यताउति हारगुहार गऱ्यौँ, यताउति केही छैन। पछि सोद्धा ड्राइभर पनि छैन। अनि ड्राइभर अब त्यसलाई त्यस्तो मैले त्यस्तो शङ्का नि गरेको थिइनँ, केही पनि थिएन। अब उसलाई ऊ एयरपोर्टतिर गयो होला, कता गयो होला, मसँग कहिले पनि नसोधिकन हिँड्थ्यो आफ्नो तरिकाले, कता गयो होला, अब कति उ गरिरहने, अब आफ्नो ऊ हो गर्ला नि भन्ने कुरो भयो, आफ्नै सोचेर गर है भन्थेँ मैले पहिल्यैदेखि, अँ गरेछु भन्थ्यो।
हजुर।
त्यसपछि ड्राइभरलाई मैले फोन गरेँ, बाबु तिमी कहाँ छौ, बाबु यहाँ छैन, तिमीसँग गयो। होइन दाइ मसँग त छैन, म त त्यहाँ भित्रै छोडिदिएर आएको भन्थ्यो। त्यसले कहिल्यै केही बाबुलाई कहिल्यै केही खुवाउन्थेन, उही खालि त्यो दिन कता के गरेर खै चक्लेट ल्याएर खुवाएको अरे भन्ने सुन्थेँ मैले। त्यो दिन चक्लेट खुवाउने ओर्ने गरेछ। अनि म चक्लेट किनेर बाबुलाई भित्र गेटबाट भित्र छोडिदिएर काउन्टरमा छोडिदिएर आएँ भन्छ। काउन्टरमा अब त्यहाँ यता खोजियो उता खोजियो भेटिएन। अनि ए बाबु, बाबु छैन, तिमी छिटो आऊ त भनेको, दाइ म पहिला फोन काट्यो दुई तिनचोटि, म एकछिन बिजी छु कि के भन्दै फोन काट्यो।
हजुर।
अनि पछि ए बाबु छिटो आऊ त, बाबु छैन यहाँ भनेको, तिमीले ल मैले त ल्याएको छैन, कता गाडीमा पछाडि त सुते छैन कतै भने, होइन छैन छैन, म त्यत्तिकै छोडेर बसपारक भएको मान्छे, अलिक छिटो आउन, यहाँ यस्तो छ, तिमीलाई यहाँ मान्छेलाई कति उ छ, तिमी कता गएको भने। उसले त्यति बेला लहर हत्या गरिसकेको रहेछ भन्ने अहिले पछि जानकारी आएछ। त्यो आधा घन्टाको 1 घन्टाको अन्तरालयमा उसले लर हत्या गरेर फालेर नै आइसकेको अरे भन्ने कुरो अहिले जानकारीमा आएछ।
जब उहाँले पैसाको लागि या उहाँको स्वार्थको लागि गर्नुभएको भने त गएर तपाईँलाई फिरौती या केही माग्न सक्नुहुन्थ्यो आफ्नो स्वार्थ पूर्त गर्नको लागि, होइन? त्यो पनि छैन भनेपछि के हुनसक्छ? तपाईँलाई के लाग्छ? यो घटना पछाडि अर्को रहस्य पनि त लुकेको हुनसक्छ नि, होइन?
यसको यो जुन घटना छ यो न हाम्रो परिवारमा अहिलेसम्म यो यत्रो उसमा वंशमा यस्तो कहिल्यै भएको पनि छैन। हामी तितो पिरो कसैसँग पनि भएकै छैन। अब यो बिहान अब यो मात्र छैन, यसको पछाडि केही न केही छ रहस्य। अब त्यो पछि आउला के गर्ला होइन, अब त्यो प्रशासनले हेर्ने चिज हो। अब हामीले त जसरी यो बाबुलाई जसरी नै हत्या गरेछ त्यसरी नै यसलाई हत्या गर्नुपर्छ भन्ने मेरो माग।
हजुर, पक्कै पनि आफ्नो सन्तान गुमाउँदाको पीडा आमा बाउलाई होइन एकदम धेरै गाह्रो भइरहेको छ। हामीले पनि फिल गरेको कुरा होइन, फिल गरिरहेका छौँ र मलाई बोल्नको लागि कुनै शब्द नै छैन। के भन्नुहुन्छ, उहाँलाई कस्तो खालको सजाय हुनुपर्छ होइन? उहाँलाई सजाय दिएर हुन त हाम्रो बाबु फर्केर आउने त होइन अब, तर भोलि गएर फेरि हाम्रो छोराछोरीले हाम्रो नाता नातिनीले यस्तो दुर्भाग्य भोग्नु नपरोस् भनेर पनि लागिरहेको छ र कसैले पनि यस्तो हामीले भोग्नु नपरोस्, यसका लागि सम्बन्धित निकायले ध्यान पनि पुर्याउनुपर्छ। के भन्नुहुन्छ तपाईँ जो दर्शक श्रोताहरू हुनुहुन्छ, जिज्ञासा राखेर हेरिराख्नु भएको छ?
आज मेरो छोरो त्यस्तो भयो, भोलि बिहान तपाईँहरूको पनि छोरा छोरी सबै अब यस्तो हुन सक्छन्। हामी अब सब बेलैमा सचेत हुनुपर्छ। यस्तो मान्छेहरूलाई कडाभन्दा कडा कानुनको दायरमा ल्याएर कडाभन्दा कडा सजाय गर्नुपर्छ। यस्तो मान्छेलाई अन the स्पोटै उति बेला नै तत्कालै कारवाही गर्नुपर्छ। प्रक्रिया पुऱ्याएर आज एउटा बालकलाई हत्या गरौँ, ऊ ल आजीवन कैद भन्ला, 15-20 वर्ष बस्ला, भोलि बिहान फेरि त्यो केस फेरि त्यसले घटाउनु पनि सक्छ। त्यसो गर्दाखेरि यसलाई सक्दो जति सक्दो जस्तो तरिकाले त्यो बच्चालाई हत्या गरेछ, त्यो एकदम निर्दोष बच्चालाई केही एक्सन लिन थियो भने हामीसित लिनुपर्छ। हामी भन्दा होइन अरू केही छ त्यसलाई त्यस्तो रिसै नै छ, केही नै मलाई नोक्सानै गर्दैछ भने गाडी घोडा मैले सबै छोडेको थिएँ, बरु त्यो म बच्चालाई नै फाल्न थियो भने गाडी फालिदिएको भए हुन्थ्यो, त्यो त किनेर नै आउँथ्यो नि। अब एउटा बच्चा होइन जुनमा हामी खुसी थियौँ, जुनमा यो परिवारमा कति खुसी छाएको थियो, हाम्रो घर परिवारमा बुहारी भने पहिलो नाति, हजुरबुवाको पहिलो नाति त्यही नै छोरो हो। तर आज त्यो गुमाउनु पऱ्यो, त्यो खुसी नै छैन। अब जुन खुसी गुमाएर गइसक्यो, अब त्यसलाई कसरी हुन्छ, जस्तो जुनसुकैमा भयो भने जस्तो ठाउँमा जसरी त्यो बच्चालाई हत्या गरे त्यसरी नै त्यसको हत्या हुनैपर्छ, गर्नैपर्छ। यो आजीवन कैद, यो सजाय, यो तँलाई यति वर्ष जेल भनेर ऊ जसरी नै अब बच्चालाई तडपाएर मारेछ त्यसरी नै मारेर एक्सन लिन सके हामी सफल भइन्छ, नत्र यस्ता अपराधीहरू अझै पनि उन्मूलन हुन्छन्। अझै पनि भोलि बिहान फेरि त्यही अपराधी बाहिर निस्किएर अब के को दुश्मनी के को रिस गरेछ त्यो त सत्य तथ्य आउला पछि फेरि मेरै म आफैलाई पनि फेरि घटना नि घट्न सक्ला, तपाईँहरू सबैलाई पनि यस्तो घटना घट्न सक्छ। अब बेलैमा सबै सचेत भएर यसको आबद्ध कुरो र माग राख्नपर्छ। अब सपोर्ट गरिदिनुहोस् सबैले। अब कहाँ सबै जहाँ जहाँ हुनुहुन्छ सबैले सेयर गरेर के गरेर हुन्छ, यस्तो अपराधीलाई अन the स्पोटै ठाउँ जे जस्तो एक्सन पनि लिएर यस्तो अपराधीलाई राख्नु हुँदैन।
हजुर, भनेपछि जुन घटना हुनुभन्दा अगाडि तपाईँको गाडी चालकले गाडी चलाउनु भएको थिएन र केही सायद के थियो त्यो अवस्था?
गाडी त मैले उसलाई कहिल्यै पनि नचला, तैँले यसो नगर कहिले पनि भनिनँ। ऊ आफू खुसी गाडी लिएर हिँड्थ्यो। मैले गाडीमा कहिले इन्कम ल्याएन, गाडीमा तेल मात्र भरेछु, ए बाबु गाडी कुदा हौ, कहिले खै कहिले पैसा ल्याऊ मैले कहिले पनि भनिनँ। होटलको गेस्ट कति ल्यायो ल्यायो, बाहिर दिनभरि गाडी अब बिहान लिएर जान्थ्यो, राति 10 बजीतिर ल्याएर राखिदिन्थ्यो। अब उसको अब खै के हो, अब उसलाई आफ्नो यता मलाई भन्दा नि आफ्नोपट्टि बढी ध्यान दिन्थ्यो, आफ्नो परिवारतिर यताउति जाने। मैले त्यस्तो केही उसलाई केही गरिनँ। आफूलाई अब आफ्ना कामका बेला जे चिज पनि चाहियो जति बेला पनि तडबड हुनुपर्छ, अरू चिज अब मिलाएर गर्नुपर्छ है हेर भनेर मैले उसलाई भनेको थिएँ। अब गाडी
पेसा, जुन पेसा तपाईँले अँगाल्नु भएको त्योभन्दा अगाडि माथि थियो होटल, यहाँ सर्नुभयो कति भयो र कति भयो पेसा अँगाल्नु भएको चाहिँ?
मैले 2063 सालदेखि नै यो पेसा अँगालेको हो। अहिले यहाँ तल झरेको लगभग अब आउने असारमा 2 वर्ष हुन्छ। म पहिला यही रोडमा माथि थियो। पहिला अब यो भाइले चलाउँथ्यो गाडी। दसैँमा भर्खर बिहा गरेको, गाउँमा बस्छु न 1-2 महिना भन्यो। अब यहाँ व्यवसाय गर्ने मान्छे अब होटलमा गाडी नभई नहुने, मैले चारैतिर हिँड्न नभ्याउने। अब ल म काम गर्छु नि दाइ भन्दै खोज्दै खोज्दै आयो। अब पहिला त्यस्तो चिनेको पनि होइन यसलाई, अब उता स्याङ्जातिरको भनौँ, आफू पर्वतको, अब छिमेकी नै भएपछि त के भयो र भनेर त्यसरी राखौँ न भनेर राखियो। अब यो के हो, यो यहाँ जागिर गर्न आउँदै नै यसले पहिले के प्लान अब कसैको के बनाएर आएको जस्तो छ।
बनाएर आएको हुनसक्छ। भनेपछि एक महिनाको अन्तरालमा चाहिँ कस्तो खालको थियो उहाँको त्यो प्रविधिहरू होइन?
उसको प्रविधि त अब टाइममा नआउने, अब गाडी उसले राखिराखो, अब गाडी चलाउन आएछ, गाडी भनेपछि आफ्नो ड्युटी भनेको ड्युटी हुन्छ, बिहान टाइममा आइदिने, बेलुका टाइममा गर्नुपर्छ बाबु, मान्छेलाई अलिक फलो गर्नुपर्छ, तिमीले यसो गर्नुपर्छ भनेको त्यस्तो केही विवाद त थिएन। 2 दिन 3 दिन सुत्दाखेरि बिमार छु है दाइ भनेन त्यसले मलाई, बिमार छु दाइ म अरे भने ठिकै छ, बिमार भयो बिमार भन न, तिमी त्यत्तिकै नभनिकन सुत्ने ओर्ने, गाडी के छ कहाँ छ, लाभारिसे बाटामा पार्किङ गरे हौ, त्यसो गर्न हुँदैन, किन के भयो तिमीलाई, कहाँ केसँग चित्त बुझेको छैन भने खुलेर बोल्नुपर्छ, किन तिमी यस्तो गरे हौ भनेर मैले त्यति शब्द मात्र भनेको। अरू केही चिज अब मैले उसलाई यहाँ जा वहाँ जा यता जा उता जा भनेर केही रोकथाम पनि गरेको छैन। आफू खुसी हिँडे बेलुका गाडी ठिक छ भनेर मैले त्यति गाडी के छ भन्दा गाडी कतै कोरियो कि एक्सिडेन्ट भयो कि भनेर मैले यति हेर्ने मात्र थिएँ। सफा गर्नुपर्छ है गाडी, कन्डिसन एकदम राम्रो राख्नुपर्छ, भोलि एकैचोटि बिग्रिएपछि धेरै खर्च आउँछ, थोरथोरैमा खर्च बरु समेट्नुपर्छ भन्दै उसले गाडी बनाएर आउँदा 1500 भयो दाइ भन्दा मैले 3000 दिन्थेँ, कहिले दाइ 500 भयो भन्दा 1000 दिन्थेँ। अब कहिले कहिले हिँड्दाखेरि कोही खाजा खानु पर्ला, कोही के गर्न पर्ला, कोही पार्किङ तिर्न पर्ला, हरेक समस्या हुन्छ नि भनेर त्यतिसम्म गरेको। अब लास्टमा अब कालै बनेर आएर रहेछ। अब त्यस्तो केही थियो दुश्मनी, त्यस्तो केही थियो बाहिर, त्यस्तो उ थियो भने बरु मलाई यसले यति मलाई फिरौतीले भन्यो भने बरु मेरो आफ्नो साधन बेचेर हुन्छ कि मेरो शरीरै बेचेर हुन्छ कि बरु के दिँदा पनि त बच्चाको के दोष थियो त्यो त नाबालकको। एक्सन लिन थियो, म आफैले सित लिएर आउँथ्यो, उसैले गाडी लिएर हिँड्थ्यो, म बाइकमा हिँड्थेँ, मलाई पछाडि हानिदिए भए पनि केही त हुन्थ्यो, म ए फल्नासित यसरी त्यो बच्चा त नाबालक, त्यस्तो नाबालक कि न केही त्यसलाई थाहा छ न केही छ। जुन दिन हुर्कियो यत्रो बनाइयो, अब बाबा मम्मीको जुन दिन साथ चाहिने हो, जब हामीले छोरो भनेर चिन्ने बेला अब छोरो गुमाउनु परेछ, पीडा अब धेरै छ, अब के भन्नु।
हजुर, सायद यो पीडा कसैलाई पनि नपरोस् र चाहिँ तपाईँहरूलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले दिउन्, हामी यही भन्न चाहन्छौँ। र अब हुन्छ, हामी यो बसाइलाई यहीँ पिट पनि मार्नेछौँ र अब अन्त्यमा चाहिँ सबै कुराहरू सब प्रशासनसम्म पुगेको छ। उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ, त्यहाँनिर उहाँहरूले अनुसन्धानहरू गरिराख्नु भएको छ, आफ्नो तर्फबाट के भनिराख्नु भएको छ?
अहिले यहाँ आउनुभएको थियो उहाँहरू त किटानी जानी गर्नु ऊ लेख्नुपर्छ भनेर आउनुभएको थियो, उहाँ लेखेर पठाए, पोस्टमार्टम गर्नु पऱ्यो भन्नुभएको थियो, पोस्टमार्टमको लागि जानुभयो। मैले उहाँहरूलाई के माग राखेको छु भने उसलाई अन the spot जहाँ जसरी बच्चा मारेको त्यसरी नै त्यसलाई त्यही सजाय नै दिनपर्छ। मैले त्यो बिना मैले लास त्यसलाई म स्वीकार्ने छैन। होइन त्यो सर तपाईँहरूले सक्नुहुन्न भने म त्यसलाई भित्र राख्नुको कुनै अर्थ छैन, छोडिदिए हुन्छ। त्यो भित्र राखेर मासु भात खुवाएर राखेर त्यसलाई त्यो पाल्नुभन्दा किन पाल्ने? त्यो उयो मान्छे त मरे, अहिले त कुकुर मरै भएको छ। अब हिँड्दा त कुकुरको र उसको भेल्यु त हेर्नु, अब मान्छे एउटा बच्चा जस्तो मान्छे बोरा मारेर बोरा लगाएर फाल्दा पनि सरकारले यो हेर्दैन भने यो सरकार यो देशमा कहिले न्याय आउने, कहिले के हुने हो? सिस्टम अब कानुन छैन। अहिले कुरा गर्दै थिएँ, अब यो असम्भव कुरो हो, तपाईँले अन the spot उही नै बदला लिन्छु भन्नु त हाम्रो देशमा कानुन छैन भन्नुहुन्थ्यो। अब नबनाएको कानुन कहिले बनाउने हो? होइन ठिकै छ, बच्चा त्यसलाई कानुन छैन, कानुनसम्मको के बनाउने हो कि आफू ऊ 22-23 वर्षमा मान्छेले 23-24 वर्ष मान्छेसित पो एक्सन लिने हो। त्यो बच्चा 3 वर्ष 8 वर्षको बच्चाले के जान्छ र एक्सन लिने हो? अरू छन् एक्सन लिने ठाउँ पनि। त्यस्तो त्यसलाई केही नै अब त्यो बढी नै त्यो दुईवटा शब्दले तिमी कि राम्रोसित काम गर कि नगर भन्ने शब्द के मेरो नराम्रो, मैले उसलाई त्यसै राखेको त होइन। उसलाई महिना पुग्नुभन्दा मैले स्यालेरी पनि दिएछु, त्यहाँभन्दा मेरो केही वाद विवाद केही ऊ यता झै झगडा केही पनि छैन। अब त्यसको अब त्योभन्दा अब बाहिरी केही रहस्य छ, अब उसले केही होइन अब डिमान्ड गरेर तैँले त्यसको बच्चा यति किडन्याप गरेर यति ले, मैले यति फिरौती लिएँ भनेर उसले केही न केही पहिले लिएको पनि हुनसक्छ। नत्र हामीले अब यसलाई यस्तो छ भन्ने मैले त यसलाई सोचेको पनि थिइनँ। अब आफ्नै परिवार जस्तो राख्ने ओर्ने गर्थेँ। अब त्यो बाबुको जुन दिन बर्थडे थियो, बर्थडेका दिन बाबु खाना आउन भन्दाखेरि ऊ बाहिर बसेर रमिता हेरिराखेको, खाना खाएन भन्ने कुरा गर्थेँ। ए नखा मन नभएर होला नखानिदेऊ न भनेको। अब उसले पहिल्यैदेखि फलो गर्दै आएर रहेछ, यो कति बेला छोडेर हिँड्छ र कति बेला यसलाई यसो गरौँ भन्ने भएर रहेछ। अब त्यसो उसको त्यो पहिल्यैदेखि नै त्यो पहिल्यैदेखिको निगरानी हो रहेछ। अब यो एकदम रहस्यमय, एकदम भित्री अब केही न केही छ त्यो निस्कला होइन। अब यसलाई यसको सजाय नै भनेको त्यही नै हो, जसरी बाबुलाई हत्या गरे यसको पनि त्यसरी नै हत्या गर्नुपर्छ। यसलाई सरकारले त्यसलाई थुनेर म आजीवन राख्छु, यो राख्छु, 15-20 वर्ष राख्छु भन्ने ओर्ने, त्यसलाई भित्र राखेर पाल्ने, त्यसलाई भत्ता खुवाउने, तलब खुवाउने भन्दा बरु छोडिदिए हुन्छ। आज मेरो बच्चाको त्यसरी नै भयो भने अब अरूको अब के के हुने होइन। अब सचेतना आफ्नो आफ्नो ठाउँमा आफै रहनु पऱ्यो, नत्र सरकार, यो देशमा सरकार छ, प्रशासन छ भनेर हामीले महसुस केही दिलाउन नसकेपछि यो सरकार किन चाहियो हामीलाई? मैले अब तपाईँ र म झगडा गर्दा गर्दै मैले तपाईँलाई हाने नि भयो, तपाईँले मलाई हाने नि भयो, जसको जसले सक्यो त्यसैले गरो जस्तो हुने भयो। त्यसले गर्दाखेरि सुरक्षाको महसुस केही फिल भएको छैन। अब हेरौँ के प्रक्रिया कहाँसम्म पुग्छ, के गर्छ सरकारले। अलि यो देशमा सरकार छ है, यो देशमा प्रशासन छ है भन्ने कानुन मापदण्डहरू ल्याएर त्यही अनुसारको कारवाही र यसलाई जस्तो एक्सन ल्याएर त्यही नै त्यही तरिकाको मराइको पीडा कस्तो हुँदो रहेछ, अर्को तडपडाको पीडा कस्तो हुँदो रहेछ, त्यो महसुस जसरी नै दिलाउन पर्छ। त्यही नै हो मेरो योजना।
हजुर हुन्छ, पक्कै पनि हामी यही भनिरहेका छौँ कि अब जसरी देशमा सरकार छ, दुई तिहाईको सरकार छ, हामीले दिएको सरकारले आज जनताको र देशको रक्षा गर्न सक्दैन भने त्यहाँ बसेर उहाँहरूले देश चलाएको कुनै औचित्य हुँदैन। सक्नुहुन्न भने तपाईँहरू हात उठाएर सरकारबाट राजीनामा दिएर अगाडि बढे पनि हुन्छ। तर तपाईँहरूको किन यति धेरै गर्दैछ सरकार, किन यति धेरै नालायक, किन लाचार बनिरहेको छ, हामी यो प्रश्न चिन्ह सबैतिर उठेको छ। र म अलिकति आमापट्टि जान्छु। आमा अहिले एकदमै बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ। आमाको यो हालत कहिलेसम्म नेपाली आमाहरू यसरी विपक्ष भएर बस्ने, कहिलेसम्म आँसु रोएर बस्ने र रुँदा रुँदा आँसु पनि सकिसकेको छ। यी काण्डहरू हेर्न सक्नुहुन्छ तपाईँले दृश्यमा। आज यो घटना उहाँहरूलाई परेको छ, यो घटना भोलि तपाईँलाई पर्ला, तपाईँलाई पर्ला, हामीलाई पर्ला। त्यति बेला हामी न्याय माग्न कहाँ जाने? यति धेरै लाचार भएर बाँच्नुपर्ने अवस्था आएको छ। देशको राजधानी यो नयाँ बसपार्क देशको मुटुमा रहेको, यहाँनिर हजारौँ लाखौँ जनताहरू आवजावत गर्ने ठाउँ यसरी असुरक्षित महसुस गरिरहेका छौँ। र त्यो आमाको अवस्था तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। पक्कै पनि यो अवस्था, यो हालत भोलि अर्को आमाले बोक्न नपरोस्, हामी यही कामना गर्दछौँ, यही भन्न चाहन्छौँ। र सम्बन्धित निकायले सत्य तथ्य बाहिर ल्याउनुपर्छ, अनुसन्धान गरेर के हो र अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ, यही भन्दछौँ। तपाईँहरूको माया आशीर्वाद र सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गरेर सारा संसारभरि पुर्याइदिनको लागि अनुरोध पनि गर्नेछौँ। भन्दै हामी आजलाई बिदा हुनेछौँ। नमस्कार, धन्यवाद।